भनिन्छ कामना, वासना यी विकारहरूबाट मुक्त नभइकन ईश्वर पाइन्न। यो भन्या के हो? यो ईश्वर के हो? अनि यो कामना वासना भन्या के हो? सबैले यी शब्द पनि बुझ्दैनन्। अहिलेका मानिसलाई कामना के, वासना के कसैले भन्यो भने के भन्या यो वासना, यो के भन्या कामना, त्यति अस्पष्ट हुन्छ, त्यति स्पष्ट हुँदैन, मानिसले बुझ्न कठिनाइ छ। त्यसपछिबाट अझ मुक्त भन्या त के हो, के हो मुक्ति? अनि ईश्वर प्राप्त हुँदैन, त्यो ईश्वर के हो? विविध प्रश्नहरू छन्। कामना भनेको मनमा चल्ने अनियन्त्रित इच्छाहरू, त्यसलाई कामना भनिन्छ। काम, क्रोध, लोभ, मोह, ईर्ष्या, मद, मात्सर्य, द्वेष इत्यादि अवगुणहरूलाई एकै ठाउँमा हालेर एकै पटक भन्नु पर्यो भने कामना भनिन्छ। कामनाको अर्थ इच्छा, लोभ पनि इच्छा हो, मोह पनि इच्छा हो, वासना पनि इच्छा हो, सबै इच्छाभित्र पर्छन्। त्यसकारणले जबसम्म हाम्रो मनमा अनियन्त्रित इच्छाहरू उठिरहन्छन् त्यसलाई कामना भनिन्छ। र यो कामनाबाट मुक्त नभइकन ईश्वर प्राप्त हुँदैन रे। अब इच्छाबाट काहीँ मुक्त हुन सकिन्छ र? कति इच्छा छन् मनमा, जे गरे नै इच्छा आउँदो रहेछ, कसरी मुक्त हुनु? यो बाहिरी संसारमा जहाँ जे गरे पनि इच्छै आउँछ र इच्छाबाट कुनै व्यक्ति मुक्त हुन सक्दै सक्दैन, असम्भव। कसरी मुक्त हुन्छ इच्छाबाट? इच्छा त आउँछ र त्यो इच्छाले विचार जन्माउँछ, किनभने इच्छा गरेपछि इच्छा पूर्ति गर्नु पर्यो, इच्छा पूर्ति गराउनलाई बुद्धि लडाउनु पर्यो, बुद्धि लगाउनलाई विचार चाहिहाल्यो, अनि विचार आउँछ। अनि एउटा दुईटा इच्छा भए चाहिँ मजा आउँछ, ओहो म यसो गर्छु, यसो गर्छु, यसो गर्छु, चिन्तन सुरु हुन्छ कि चिन्तनमा आनन्द आउँछ। कसरी गर्ने होला, आफ्ना योजनाहरू बनाउन थाल्छ। मेरो यो इच्छा पूर्ति गर्नलाई, मेरो मूल इच्छा यो हो, यसलाई पूर्ति गर्न म यो काम गर्छु, ऊ काम गर्छु, ऊ काम गर्छु। अब उसले योजना बनाउन थाल्छ, यो चाहिँ राम्रो हुन्छ। तर अनियन्त्रित इच्छा आयो भने चाहिँ समस्या हुन्छ। एउटा इच्छा आयो, त्यसलाई गर्छु भन्दा भन्दै फेरि अर्को इच्छा आयो, फेरि अर्को आयो, अर्को आयो, यति अनियन्त्रित इच्छाहरू आउँछन् कि मानिस अस्तव्यस्त हुन्छ, अस्थिर हुन्छ। अनि एउटा इच्छा आयो, एउटामा हात हाल्छ, त्यो अधुरै छोड्छ, फेरि अर्कोमा हात हाल्छ, फेरि अर्को गर्छ, अर्कोमा हात हाल्छ, नाच्या नाचै गर्छ, व्यक्ति कठपुतली बन्छ, इच्छाको कठपुतली बन्छ व्यक्ति। जता इच्छाले नचाउँछ उतै भाग्या भागै, एउटा इच्छा भए पो एकतिर भाग्नु, हजारौँ इच्छा एकैपटक आउँछन्, अनि कता भाग्नु कता नभाग्नु, एकदमै अप्ठ्यारोमा पर्छ व्यक्ति। र यो इच्छा, यो कामनाहरूबाट मुक्त हुन चाहन्छ। यसमा वासना भनेको लोभ, यो कामनाबाट जुन प्रतिफल आउला त्यो प्रतिफल प्रतिको आसक्ति वासना। कामनामा मात्रै कहाँ हुन्छ र व्यक्ति, अझ अगाडि गएर वासनामा हुन्छ। त्यसले गर्दा व्यक्ति वर्तमानबाट छुटेर त्यही विचारहरूमै रुमल्लिएर बस्छ र संसारमा के भइरहेको छ थाहा पनि हुँदैन। आफ्नै विचारको गन्थनमा कहाँ हो कहाँ हो हराउँछ व्यक्ति। यसबाट मुक्त नभइकन, यो वासनाबाट मुक्त नभई, यो कामनाबाट मुक्त नभई व्यक्तिले ईश्वर प्राप्त गर्दैन रे। अब यो ईश्वर भनेको के हो? ईश्वर भनेको आनन्द, भगवान भनेको आनन्द। भगवान किन आनन्द हो भने नि, संसारका जति पनि धर्महरू छन् सबै धर्मले एक स्वरमा के भन्छन् भने, अरू कुरामा विमति होला उनीहरूको, मत भिन्नता होला, तर एउटा कुरामा मत भिन्नता छैन। हाम्रो ईश्वर जुन जुन उनीहरूले मानेका छन्, हाम्रो ईश्वर, हाम्रो भगवान, यसको तैँले आराधना गरिस् भने सुख पाउँछस्, आनन्द पाउँछस्। एकदमै हाम्रो स्वर्ग वैकुण्ठ गइन्छ। आफ्ना बनाएका छन् है, कसैले जन्नत भने, कसैले स्वर्ग वैकुण्ठ भने, अब त्यो आफ्ना शब्दहरू होलान्। अथवा उनीहरूको ईश्वरको दुनियाँ, आफ्नो भगवानको दुनियाँ, त्यहाँ जान पाइन्छ र त्यो ठाउँमा चाहिँ सुख मात्रै छ है बाबु। त्यहाँ गइस् भने तैँले सुख पाउँछस् र हामीले भने जस्तो गरिस् भने त्यहाँ जान पाउँछस्, नत्र जान पाउँदैनस्। अब जसरी जसले भने जस्तो गरी गए पनि सबैको अन्तिम गन्तव्य चाहिँ कहाँ रहेछ भने सुख रहेछ, आनन्द रहेछ, सन्तुष्टि रहेछ, तृप्ति रहेछ। त्यहाँ माथि गएपछि हामी तृप्त हुन्छौँ। हाम्रो भगवान कहाँ गएपछि आनन्दै आनन्द। अरूको भगवानबाट गइस् भने बाबु दुःख, मेरो भगवानबाट गइस् भने सुख, परम आनन्दमा त उपलब्ध हुन्छस्। सारा धर्महरूले एक स्वरमा यही कुरा भन्छन्, अन्तिम आनन्दको कुरा गर्छन्। कुनै पनि धर्मले मेरो भगवानको पूजा गर अनि तैँले मजाले दुःख पाउँछस् भन्दैनन्। तँलाई दुःख पाउने इच्छा छ बाबु, ल धर्म गर, मेरो भगवानको पूजा गर, मस्तसँग दुःख पाउँछस्, कसैले पनि भन्दैनन्। सबले भन्छन् सुख पाउँछस्। यसको अर्थ के हो भने त्यो सुख, त्यो आनन्द नै ईश्वर रहेछ। ईश्वर भनेको, भगवान भनेको आनन्द रहेछ। सबैले त्यही आनन्दतिर सङ्केत गरे नि त, त्यसमा कसैको दुई मत हुनै सकेन। भगवान कहाँ जान पाइयो, वैकुण्ठ जान पाइयो, भगवानको साथमा बस्न पाइयो भने आनन्द हुन्छ। र यो आनन्दमा जानको लागि कामना मुक्त हुनुपर्छ। कस्तो सुन्दर सूत्र। जबसम्म हाम्रो मनमा यो अनियन्त्रित विचारहरू चलिरहेका छन्, अनियन्त्रित इच्छाहरू छन्, कामनाहरूले डेरा जमाएका छन् हाम्रो मनमा, तबसम्म हामी आनन्द पाउन सक्दैनौँ। सारा संसारका धर्महरूले यही नै भन्छन्। कहीँ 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 मतभिन्नता छँदै छैन। त्यसकारण यो कामनाबाट मुक्त हुनु पर्दो रहेछ त्यो आनन्द प्राप्तिको लागि। किनभने दुःखको कारण नै अनियन्त्रित इच्छा रहेछ। अनियन्त्रित इच्छा छैन, अब के को चिन्ता? एउटा भनाइ छ, सन्तहरू भन्छन्, चाह गई चिन्ता मिटी मनुवा बेपरवाह, जिसे कुछु न चाहिए उही शहंशाह। जसको चाह छैन, चाह भनेको इच्छा छैन, इच्छा भएन चिन्ता, इच्छै छैन अनि के को चिन्ता? इच्छा गयो कि चिन्ता गयो? अब मानिस बेपरवाह हुन्छ, उसलाई कसैको केही मतलबै हुँदैन, कुनै कुराले उसलाई छुन सक्दैन। अब सारा पापहरू यही इच्छाबाट जन्मिँदा रहेछन्, सारा धर्महरू पनि इच्छाबाट जन्मिँदा रहेछन्। धर्म र पाप दुवैको स्रोत हो इच्छा। र हामी बाहिर धर्म गरेर हामी इच्छाबाट मुक्त हुन चाहन्छौँ, यो असम्भव देखिन्छ। किनभने जति पनि संसारमा विषयहरू छन् सबै विषयले इच्छा उत्पन्न गराउँदो रहेछ र इच्छा नभइकन कुनै विषयमा हामी काम पनि गर्दा रहन्छौँ। त्यसैले यो इच्छा मुक्त हुन असम्भव देखिन्छ। बाहिर दुई प्रकृतिका इच्छाहरू छन्, एउटा इच्छा अलि नकारात्मक छ, अर्को इच्छा सकारात्मक छ। कसैको नराम्रो काम गर्ने इच्छा पनि हुन्छ, कसैको राम्रो काम गर्ने इच्छा पनि हुन्छ। अनि कसैको धर्म गर्ने इच्छा छ अथवा त्यो आनन्दमा जाने इच्छा छ अथवा भगवान प्राप्तिको इच्छा छ, कसैको छैन। संसारका वस्तुहरू सम्पत्ति प्राप्त गर्ने इच्छा छ। तर गहिरिएर हेर्नुहुन्छ भने दुईटैको नियत चाहिँ एउटै हो। सम्पत्ति प्राप्त गर्नेले पनि सम्पत्ति कमाएर सुख खोजेको हो, भगवान प्राप्ति गर्न चाहनेले पनि भगवान प्राप्त गरेर सुख खोजेको, दुइटैको खोजाइ त एउटै हो नि। त्यसकारण यहाँ तात्विक भिन्नता केही पनि छैन। साँच्चै धार्मिकको कुरा गर्नुहुन्छ भने यो संसारमा जति मान्छे छन् सबै धार्मिक, किनभने सबैले सुखै खोज्या हो, दुःख कसैले खोज्या छैन। कुनै व्यक्ति घरबाट निस्केर कहाँ जान लाग्यो तपाईँ भन्यो भने दुःख कमाउन जान लाग्यो भन्दैन क्यारे। सबै मान्छे सुखै कमाउन जान लागेको छ र सुख कमाउनु धर्म रहेछ भनेपछि यहाँ सारा धार्मिक नै मान्छे छन्। यो धर्म अधर्म छुट्याइरहनु पर्ने जरुरी छैन। र कुनै पनि प्रकृतिको इच्छा इच्छा हो, बन्धन हो नि। यदि पिँजडा छ भने सुनको पिँजडा पनि पिँजडा हो, फलामको पिँजडा पनि पिँजडा हो। सुनको पिँजडामा बसेको चराले तँ त फलामको म त सुनको भनेर धाक दिएर केही अर्थै छैन। आखिरी बन्धन त बन्धन हो, इच्छा त इच्छा हो। हाम्रो मनमा के इच्छा छ? पख भगवानको अहिले मैले पूजा गरेँ, अब गएर मलाई भगवान्ले वैकुण्ठ देलान्, स्वर्ग देलान्, ठुलो इच्छा छ, अहिलेको जीवनमा पनि मलाई राम्रो गरिदेलान्, मेरा छोराछोरीको जागिर लाग्ला पूजापाठ गरेँ भने। त्यही भएर त हामी स्वस्ति शान्ति भगवानको पूजा किन गर्छौँ? त्यही स्वार्थले गरे त हो नि, नत्र हामी पूजा गर्थ्यौँ र कसैको पूजा गर्दैनथ्यौँ। पूजा गऱ्यो भने राम्रो हुन्छ, घरको वातावरण पनि राम्रो हुन्छ, घरमा दोषहरू छन् भने ती सबै हट्छन्, अनि व्यापार व्यवसाय पनि राम्रो हुन्छ, स्वास्थ्य पनि सबैको राम्रो हुन्छ, अहिले पनि राम्रो हुन्छ, मरेपछि पनि स्वर्ग पाइन्छ। यो त दुइटै हातमा लड्डु, यस्तो राम्रो पूजा किन नगर्नु भनेर गरे त हो नि। यदि त्यो स्वार्थ हुँदैन थियो भने पूजा हुँदैन थियो। हामीलाई स्वार्थले पूजा गर्न प्रेरित गर्यो। हाम्रा भगवानहरू सबै स्वार्थका भगवान, स्वार्थबाट उत्पन्न भएका छन् सबै भगवान। हामीले आफ्नो स्वार्थको पूजा गर्छौँ, कुनै भगवानको पूजा गर्दैनौँ। यहाँ एकजना पनि मानिस भेट्न कठिन छ जसले साँच्चै भगवानको पूजा गरोस्। सब स्वार्थका पुजारी छन्, आ आफ्नो स्वार्थको आ आफ्नो ढङ्गले पूजा गरिराखेका छन्। स्वार्थ छुट्यो, पूजा पनि छुट्यो। स्वार्थ छैन भने किन पूजा गर्नु? मलाई वैकुण्ठ जानु थियो र पो पूजा गरे, मलाई वैकुण्ठ जानु छैन भने किन पूजा गर्नु? के मतलब पूजा गरेर? मलाई भगवान कहाँ जानु त छैन, वैकुण्ठ जानै छैन, किन पूजा गर्नु? यदि वैकुण्ठ जानु छैन भने मान्छेले पूजा गर्दैन। घरमा चाहिँ स्वस्ति शान्ति हुँदैन। शान्त भएन पूजा गरेर पनि के पनि हुँदैन भने कसले स्वस्ति शान्ति गर्छ कि क्या? पण्डितलाई फोकटमा कसले दिन्छ र? यहाँ त सब क्रय विक्रय छ नि, व्यापार त हो नि, आफ्नो ढङ्गको व्यापार छ, फरक त्यति मात्रै हो। यहाँ कोही पूजा गर्दैन, किनभने बाहिर जे पनि देखिन्छ यसले कामना नै उत्पन्न गर्छ, इच्छा नै उत्पन्न गर्छ। कसैलाई वैकुण्ठको इच्छा छ, कसैलाई स्वर्गको इच्छा छ, कसैलाई अहिले पैसा कमाउने इच्छा छ, अहिले यहीँ रमाइलो गर्ने इच्छा छ। फरक त्यति हो, इच्छा छ इच्छै छ। कसैलाई मन्दिर जाने इच्छा छ, कसैलाई रेस्टुरेन्टमा जाने इच्छा छ। इच्छा त इच्छै हो दुइटै, अरू केही पनि होइन। यो इच्छाबाट मुक्त कसरी भइन्छ? अब सूत्रमा जाउँला, कसरी होइन्छ? त्यसो भए असम्भव हो त यो इच्छाबाट मुक्त हुन सकिन्न त? सकिन्छ, तर जबसम्म हाम्रा बाहिर खुल्ने इन्द्रियहरू, बाहिर सुन्ने कान, बाहिरको वस्तु हेर्ने आँखा, बाहिरको वस्तुहरूको स्वाद लिने जिब्रो, बाहिरको वस्तुहरूको गन्ध लिने नाक, त्यस्तै बाहिरका वस्तुहरूको स्पर्श गर्ने छाला, यो बाहिरको जबसम्म हामी अनुभव गर्छौँ, यी बाहिरका सम्पूर्ण अनुभवहरूले इच्छा जन्माउँछ। बाहिर यी इन्द्रियहरूलाई, बाहिर खुल्ने इन्द्रियहरूलाई प्रयोग गरेर म इच्छाबाट मुक्त हुन्छु भनेर भन्नु असम्भव, चाहे बाहिर खुल्ने इन्द्रियले भगवानै साक्षात किन नभेट्टाओस्, जो सुकै भेट्टाओस्, तर बाहिर खुल्ने इन्द्रियबाट जानिने देखिने कुनै पनि वस्तु, देवता होस् कि दानव होस्, मतलब छैन, जुन सुकैबाट पनि कामना जन्मिन्छ, इच्छा नै जन्मिन्छ। कामनाबाट मुक्त हुनै सकिँदैन, असम्भव छ यो बाहिर खुल्ने इन्द्रियबाट। अब के गर्ने त? अब गर्ने के? अर्को एउटा छ भित्र खुल्ने इन्द्रियहरू। यी पाँचैवटा इन्द्रिय भित्र खुल्छन्। यो भित्र खुल्छन् भन्दाखेरि अचम्म लाग्ला, कसरी खुल्छन् भित्र? बाहिर खुल्ने हामीले देखाका छौँ, बाहिर खुल्ने आँखा देखाका छौँ, भित्र खुल्ने पनि आँखा हुन्छ र? बाहिर खुल्ने कान हामीलाई थाहा छ, बाहिरको आवाज सुन्ने, भित्रको आवाज सुन्ने अर्को कान पनि हुन्छ र? हामीलाई अचम्म लाग्ला, तर हुन्छ। पाँचैवटा इन्द्रिय भित्र पनि खुल्छन्, बाहिर पनि खुल्छन्। जसरी उदाहरणको लागि हामीसँग आँखा छ, आँखाले बाहिरको वस्तु देख्छ। आँखा बन्द गऱ्यौँ, आँखा चिम्ल्यौँ अथवा दुवै हातले आँखा चिम्लेर बन्द गऱ्यौँ, भित्र आँखा खुल्छ, किनभने अँध्यारो देखिन्छ, अरू त केही होइन। आँखा बन्द गरेपछि अँध्यारो देखिन्छ। अँध्यारो देखियो, देखियो नि त, देखियो भनेपछि आँखा चाहिँ छ। उज्यालो देखेन त्यो अलग कुरा हो, त्यहाँ उज्यालो थिएन त के देखोस् त नि, उज्यालो भइदिए भए उज्यालो देख्थ्यो क्यारे, अँध्यारो थियो अँध्यारो देख्यो। बाहिर पनि त हामी अँध्यारो भए बेला उज्यालो देख्छौँ र अँध्यारो भए बेला अँध्यारो देख्छौँ, उज्यालो भए बेला उज्यालो देख्छौँ। आँखा बन्द गऱ्यौँ, भित्र अँध्यारो छ त अँध्यारो देखियो, तर देख्न त देख्यो नि। देख्यो भनेपछि त्यो आँखा हो, अर्को आँखा पनि हामीसँग छ जसले देख्छ। अब यो आँखा बन्द गर्नुभयो, बन्द गरेर अँध्यारो रहेछ, ठिक छ, अँध्यारोलाई नै हेर्छु नि त, प्रतीक्षा गर्नुभयो त्यहाँ कहीँ बत्ती बल्ला कि हुन सक्ला, त्यहाँ पनि उज्यालो होला कि, अहिले रात पर्या होला नि त त्यहाँ, अहिले सूर्य उदाएका छैनन् होला, न उदाउँछन् कि के थाहा, प्रतीक्षा गरौँ न। एकैछिन तपाईँले आँखा बन्द गरेर प्रतीक्षा गर्नुभयो, आश्चर्यचकित हुनुहुन्छ, अरे वाह, यो भित्र त अँध्यारो मात्रै त होइन पो रहेछ त, यहाँ पनि वस्तुहरू रहेछन्, अनौठा अनौठा वस्तुहरू जुन बाहिर देखिएका थिएनन् कहिल्यै पनि। बाहिरको आँखाले जुन चिज कहिल्यै देख्न सकेन, त्यस्ता देख्न नसकिएका अनौठा वस्तुहरू त भित्र पनि हुँदो रहेछन्। भित्र पनि पो प्रकाश हुँदो रहेछ, लाइट भित्र हुँदो रहेछ, अचम्म। अनि व्यक्ति आश्चर्यचकित हुन थाल्छ, भित्र हेर्न थाल्यो र भित्र गहिरिएर हेर्दाखेरि त्यहाँ पनि धेरै कुरा देखिन्छन्। जसरी बाहिर अनगिन्ती विषयहरू छन्, त्यसै गरी भित्र पनि अनगिन्ती विषयहरू छन्। विषय दुईतिर छन् है। बाहिर जसरी देवता दानवहरू हामीले बनाएका छौँ, भित्र पनि देवता दानवहरू छन्। हाम्रो मनमा कहिले त्यो भित्र आँखा बन्द गरेर जाँदा कहिले डर लाग्छ, डर लाग्ने दृश्य पनि देखिन्छ। तपाईँहरूले सबले अनुभव गर्नुभएको छ, जसले ध्यान गर्नुभएको छ। डर लाग्ने कहिलेकाहीँ कस्तो डर लाग्यो भित्र, कस्तो नराम्रो दृश्य देखेँ, कहिले असाध्यै राम्रो दृश्य देखेँ, म खुसी भएँ। यी भिन्न भिन्न दृश्यहरू भित्र देखिन्छन्। त्यहाँ पनि छन् राम्रा नराम्रा, जति बाहिर छन् राम्रा नराम्रा, त्यहाँ भित्र गएर चाहिँ अब राम्रो खोज्नुपर्छ। राम्रो खोज्ने एउटै तरिका हो, राम्रोमा ध्यान लगाउनु भयो कि राम्रो मात्रै हुन्छ, नराम्रो आफै लुप्त हुन्छ, हराउँछ। त्यहाँभित्र पनि विभिन्न विषयहरू देखिन्छन्, त्यो विषयमध्ये एउटा विषयमा ध्यान दिनुभयो अनि राम्रो हुन थाल्छ। राम्रो हुन थाल्यो, राम्रो विषयमा ध्यान दिन थाल्यो। त्यही भएर यो ध्यान गर्दाखेरि गुरुको साथ चाहिन्छ भनेको चाहिँ कारण यति मात्रै हो। गुरु भयो जो त्यो बाटो हिँडिसकेका छ, भित्रका सबै कुराहरूको जसलाई ज्ञान छ, यस्तो यस्तो हुन्छ भन्ने कुरा सब थाहा छ, हर एक भित्रको बाटाहरू गल्ली गल्ली हिँडेको छ, भित्रको दुनियाँबाट पूर्ण रूपमा परिचित छ, त्यो व्यक्ति चाहिँ गुरु भइदियो भने तपाईँ त्यहाँ भित्र जाँदा जहाँ अप्ठ्यारो पऱ्यो, म गुरु यो ठाउँमा गएँ भन्ने बित्तिकै उसले कुरा बुझ्छ कुन गल्लीमा गयो, अनि भन्छ बाबु यतापट्टि नराम्रो छ भने अब यता जा। उसले त्यहाँ बाटो निर्देशन गर्छ, यता होइन है, त्यता गइस् भने अप्ठ्यारोमा पर्छस्, त्यहाँ नकारात्मक कुराहरू पनि छन्, त्यसकारण यो बाटो चाहिँ जा, यो बाटो राम्रो छ। त्यही भएर भित्र गुरु चाहिन्छ। बिना गुरु एक्लै गएर अप्ठ्यारो हुन्छ, सकिन्न, फेरि गएर अप्ठ्यारो ठाउँमा परिन्छ, डराएर हामी निस्केर भाग्न थाल्छौँ, है कस्तो रहेछ ध्यान गर्न त गाह्रो रहेछ, छोड्छौँ अनि हामी। त्यसकारण त्यहाँनिर गुरु चाहिन्छ, गुरुले मार्गनिर्देश गर्छ। गाइड हो गुरु भनेको, अरू के पनि होइन, आन्तरिक दुनियाँको गाइड। र भित्र तपाईँ जानुभयो, जाँदा जाँदै अचम्म के हुन्छ, भित्र तपाईँले ईश्वरको अनुभूति गर्नुहुन्छ, त्यहाँभित्र चाहिँ त्यो परम आनन्दको अनुभूति गर्नुहुन्छ, जे सारा धर्महरूले देखाउन खोजेका हुन् नि, अन्तिममा सुख पाइन्छ भनेर हो, त्यो सुखको भित्र अनुभूति हुन्छ, त्यो परम आनन्दको अनुभूति हुन्छ, त्यो आनन्द स्वरूप भगवानको त्यहाँ दर्शन हुन्छ। अब यो दर्शन भइसकेपछि हाम्रा कामना स्वतः तिरोहित हुन्छन्। किनभने नि बाहिर भगवानको मूर्ति स्थापना गर्नुभएको छ भने देख्ने बित्तिकै कामना हुन्छ। हामी धेरैजना जान्छौँ नि, मन्दिर गयो जाने बित्तिकै यसरी हात जोड्यो, भगवान रक्षा गर है, रक्षा गर, रक्षा गर, भगवान मेरो राम्रो होस् है, राम्रो होस्, राम्रो होस्, मेरो कल्याण गर है भगवान, त्यही भनेको सुन्छौँ। मन्दिर देख्न पाएको छैन, कामना जागिहाल्यो, मेरो रक्षा गर, मलाई फाइदा देऊ, मलाई सुख शान्ति देऊ, कस्तो माग होला। मन्दिर देख्न पाएको छैन, माग्न सुरु गरिहाल्यो। यो मगन्ते मनस्थिति प्रकट भइहाल्छ। जहाँ अहिले हामी धार्मिक व्यक्ति भन्छौँ नि, धार्मिक व्यक्ति भनेको माग्ने व्यक्ति, सबभन्दा उच्च कोटिको माग्ने, उच्च कोटिको धार्मिक। मगन्तीहरूलाई हामी धार्मिक भन्छौँ, किनभने जहिले पनि भगवानलाई सँग माग्या मागै छन्। हे भगवान योले केही नभएदेखि शान्ति दे, शान्ति दे भगवान, अशान्त भयो तैँले शान्ति दे। तर जुन व्यक्तिले आँखा बन्द गरेर देखिने अर्को दुनियाँमा भगवान देख्छ, त्यसको मनबाट सारा मागहरू एकैपटक समाप्त हुन्छन्, त्यहाँ माग नै हुँदैन। र त्यहाँभित्र त्यो भगवानको दर्शन गर्न जाने व्यक्तिले कामना लिएर जानै सक्दैन, किनभने त्यहाँ त आनन्द आउँछ। भगवानको त्यहाँ दर्शन गर्छ, ध्यान गर्छ, भगवानको किन गर्छ भने नि आनन्द आउँछ, त्यस कारणले गर्छ। भगवानको भित्र ध्यान गर्यो कि यस्तो आनन्द आउँछ नि, अनि त्यसको लागि ध्यान गर्छ। कसैले ए बाबु त ध्यान किन गरेको? ध्यान गर्ने व्यक्तिले कहिल्यै पनि कुनै पनि अवस्थामा म स्वर्ग जान ध्यान गरे भन्दैन, अथवा वैकुण्ठ जानु छ मरेपछि अनि ध्यान गरे भन्दैन। उसले के भन्छ भने भित्र भगवान भेटिन्छ, कस्तो आनन्द आउँछ नि, के गर्नु त, त्यही भएर ध्यान गरेको। आनन्दको लागि ध्यान गर्यो, भगवान भेट्यो, आनन्द भयो, अहिलेको अहिले सकियो, हिसाब किताबै सकियो, लेना देना रहेन। मैले अहिले भगवानलाई ध्यान गरेँ, भगवान भित्र हृदयमा भेट्टाएँ, अब त्यहाँ भेटाएपछि मैले पछि वैकुण्ठ पाउँछु भन्ने हिसाब रहेन, उधारो रहँदै रहेन, नगद भयो। अहिले भगवान भेटायो, अहिले आनन्द आयो र म वर्तमानको आनन्दको लागि भगवान भेटिरहेको छु है, भगवान खोजिरहेको छु। मैले भविष्यको आनन्दको लागि होइन, अहिले यतिखेर यो क्षणको आनन्दको लागि म भगवानको दर्शन गर्न चाहन्छु। भित्रको भगवानलाई भेट्यो कि आनन्द मात्रै हुन्छ। बाहिरको भगवान जुनसुकै भगवान तपाईँले बाहिर भेट्नुभयो, जस्तो सुकै ठुलो तीर्थव्रत जानुहोस् न, जतिसुकै एकदम ख्याति प्राप्त मन्दिरहरूमा जानुहोस् न, बाहिर गयो कि कामना आइहाल्छ, इच्छा आइहाल्छ, भगवान अहिले त साह्रै दुःख पाएँ, पछि त मलाई तिम्रै साथमा लैजाऊ है वैकुण्ठ, यस्तो दुःख चाहिँ नदेऊ, यो जन्मिनु मर्नुपर्ने यो संसारमा त फेरि नल्याऊ है भगवान, माग आइहाल्छ। अरू जेसुकै होस्, यो फेरि मान्छेको जन्म चाहिँ नदेऊ, यो 84 त बडो डेन्जर रहेछ, यहाँ चाहिँ नपठाऊ भगवान, इच्छा आइहाल्छ। तर जब तपाईँ आफूभित्रको भगवानमा जानुहुन्छ, त्यहाँ गएर आनन्द प्राप्त गर्न थाल्नुहुन्छ नि, अनि तपाईँ प्रार्थना गर्न थाल्नुहुन्छ, हे परमात्मा, हे प्रभु, तिम्रो दर्शन गर्न त म यही जिउँदै हुँदा पो सक्दो रहेछु त, यो आनन्द त अहिले यहाँ मान्छे भएर पो भेट्दो रहेछु त, त्यसकारण भगवान मलाई फेरि पनि मान्छे बनाइदेऊ न, किनभने मान्छे भएन भने तिमी भेट्छु कि भेट्दैन के थाहा, अहिले त भेटाएको छु नि। कस्तो गजब रहेछ यो जन्म त, जहिले पनि तिमीलाई भेटेर आनन्दित हुन पाउँदो रहेछु, यो पनि के त्यो माग पनि रहन्न, एकदमै आनन्दमा डुबिया हुन्छ, विचारै हुँदैन। जहाँ आनन्द हुन्छ त्यहाँ विचारै हुँदैन, माग नै रहन्न, कुनै पनि प्रकारको इच्छा रहन्न। आफूभित्र भगवान भेट्यो, सारा इच्छा एकैपटक तिरोहित, मात्रै एउटै कुरा रहन्छ, आनन्द। भेट्यो आनन्द, मस्ती, त्यति हो, त्योभन्दा बाहेक केही रहन्न। आफूभित्रको भगवान भेट्यो भने, बाहिर भगवान भेट्यो भने, जहाँसुकै जुन भगवान भेटे पनि कामना जागिहाल्छ, इच्छा जागिहाल्छ। त्यस कारणले हाम्रा कामनाहरूबाट, वासनाहरूबाट मुक्तिको एउटै मात्रै उपाय हो ध्यान। ध्यानको अर्थ आफूभित्र खोज्नु ईश्वर, आफ्नो हृदयमा खोज्नु ईश्वर, आफ्नो भक्तिमा, आफ्नो प्रेममा ईश्वर खोज्नु। जसले आफ्नो हृदयमा ईश्वर खोज्यो त्यो व्यक्ति सम्पूर्ण कामनाबाट, वासनाबाट, काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेष, मद, मात्सर्य सबबाट मुक्त भयो। जसले हृदयभन्दा बाहिर, भक्तिमा, प्रेमभन्दा बाहिर ईश्वर खोज्यो, उसले कहिल्यै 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 कामना वासनाबाट मुक्ति पाउँदैन, असम्भव हुन्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।